अहिलेको मार्केटमा नेप्से चाहिँ एउटा टप लगाएर चाहिँ तल करेक्सनको फेजमा रहे पनि केही स्टक्सहरू जस्तै रिडी, केकेएससी, एसओएचएल जस्ता स्टक्सहरू चाहिँ नेप्से घट्दो क्रममा रहे पनि ती स्टक्सहरू चाहिँ बढ्दो क्रममा देखिएको छ। र यसरी नेप्से घट्दा पनि त्यो स्टक्स बढिसकेपछि त्यो स्टक्समा जुन आएको टर्नओभर छ, भल्युम छ, त्यसले चाहिँ त्यसमा केही भइरहेको छ भनेर धेरैको ध्यान चाहिँ खिचेको छ। यस्तो अवस्थामा अब त्यो स्टक्सहरूलाई चाहिँ के गर्न सकिन्छ, त्यो पोसिबल मार्केटको डिरेक्सनसँगै त्यो स्टक्सहरूको फ्लो कस्तो रहन सक्छ भन्ने विषयमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। यसर्थ आजको हाम्रो भिडियो चाहिँ स्टक एनालाइसिससँग सम्बन्धित रहेको छ। नमस्ते, म Hari Lamichhane, smart stock knowledge च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो हेर्दै जाने क्रममा यदि मेरो एनालाइसिस मन परेछ भने कृपया भिडियोमा लाइक गर्नुहोला। अरू कुन स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा जानकारी गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने साथीभाइमा सेयर पनि गर्नुहोला र च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको बेल आइकन प्रेस गर्नुभयो भने सधैँ मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन हामी स्टक एनालाइसिसतर्फ जाउँ। आजको हाम्रो यो भिडियोमा चाहिँ सुरुमा मैले स्टक लिएको छु एसओएचएल, जुन अहिलेको हट केक पनि रहेको छ। सो मार्केट चाहिँ घटिरहँदा पनि यो स्टक चाहिँ हेर्छ भने तलबाट माथि बढ्दो क्रममा चाहिँ देखिएको छ। अब यो स्टक्समा चाहिँ अब हामीले के गर्न सक्छौँ र यसको पोसिबल मुभमेन्ट के कस्तो हुनसक्छ भन्ने सन्दर्भमा मार्केटले यो स्टकले चाहिँ केही दुई दिन अगाडि चाहिँ सर्किट हिट गरेको देखिन्छ, जसको इन्डिकेसन चाहिँ के हुन्छ भन्दा मार्केटमा यसमा चाहिँ केही राम्रो हुँदैछ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। र यसमा यदि हामीले फ्लोर सिट चेक गर्छौँ भने चाहिँ यसमा केही खेलाडीहरू, अपरेटरहरू लागेको पनि देखिन्छ। जस्तै पछिल्लो दिनमा पनि 1,72,000 किता चाहिँ यहाँनिर बाई भएको छ। टोटल कारोबारको करिब करिब 30% 58 नम्बरको ब्रोकरबाट बाई भएको छ भने अब यो भर्खरै लिस्टेड कम्पनी भएको हुनाले सेल साइड चाहिँ खासै त्यति स्ट्रङ देखिँदैन। सो योभन्दा अगाडि पनि 58बाट चाहिँ राम्रो बाई भएको देखिन्छ। करिब करिब दुई साढे दुई लाख, करिब करिब 2.75 लाख किता चाहिँ 58को होल्डिङ भइसकेको छ। यसले गर्दा यसमा चाहिँ प्लेयर लागेको हो कि भनेर हामीले बुझ्न सक्छौँ। अब यसको पोसिबल डिरेक्सन चाहिँ के कस्तो हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ यो एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि एक लेभलमा राइज गर्यो अनि एकुमुलेसन जस्तो केही करेक्सन दिएर त्यसपछि यो अहिले माथितिर जान खोजिरहेको पाथमा चाहिँ देखिएको छ। र यसको अहिले तत्कालको लागि हामीले नजिकैको टार्गेट भनेको चाहिँ 740को फिगरलाई हेर्न सक्छौँ र अहिले त्यहीँबाट चाहिँ केही रियाक्सनहरू आइरहेको छ। र यसले यदि यो 740को लेभललाई क्रस गर्न सफल हुन्छ भने चाहिँ यो अगाडिको हाइएस्ट पोइन्ट जुन भनेको 850 लेभलको आसपासमा, 850 आसपासमा पुगेको छ, लगभग त्यो लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। यसको लागि अब नेप्सेको मुभ पनि राम्रो सकारात्मक रहनु पर्यो र यसमा भल्युम र टर्नओभरहरू चाहिँ बढ्दै जाने सन्दर्भ चाहिँ जोडिनु पर्यो। यसरी यो माथितिर जाने सम्भावना हामीले छलफल गरिरहँदाखेरि अब तलतिर जानको लागि चाहिँ अहिले यतिखेरसम्मको लागि अहिले यो जति डाटा एभाइलेबल छ यहाँसम्म हेर्दा चाहिँ जबसम्म यसले अगाडिको अहिलेको आजको क्यान्डल जुन अन्तिम क्यान्डल छ यो क्यान्डलको लोलाई ब्रेक गरेर तल झर्दैन, जुन भनेको चाहिँ 645 आसपासमा रहेको छ। सो 645 भन्दा तल नजाँदासम्म चाहिँ बिस्तारै बिस्तारै खेलेर माथितिरै जान सक्ने सम्भावना चाहिँ हुनसक्छ भनेर बुझ्न सकिन्छ। सो अहिले तत्कालको लागि यदि यो माथि ट्रेड लिइन्छ भने त्यसको स्टप लस चाहिँ 645 हुन आउँछ। 645लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ यो अलि तल्लो लेभलमा 500, 550 भन्दा तलतिर झर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो 645 भन्दा माथि माथि एक्सटेन्ड गर्छ र विशेष गरी 740लाई पार गरेर माथितिर जान्छ भने चाहिँ एकचोटि यो पुनः 850को टार्गेट चाहिँ हिट गर्न जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। अब अर्को स्टक हेरौँ। अर्को स्टक रहेको छ रिडी हाइड्रो पावर। यो स्टक चाहिँ तल एउटा लोएस्ट पोइन्ट क्रिएट, अहिले पछिल्लो समयको लो पोइन्ट क्रिएट गरिसकेपछि एकदम इम्पल्सिभ रूपमा कुनै पनि एउटा बेरिस क्यान्डल बिना नै माथितिर गएर अगाडिको हाइएस्ट पोइन्ट, अगाडिको हाई पोइन्टतिर पुगेको देखिन्छ र त्यो सप्लाई जोनबाट चाहिँ केही सप्लाई छ तर खासै ठुलो सप्लाई दिएन, सानो एउटा माइनर करेक्सन दिएर अहिले फेरि बजार चाहिँ माथि जान खोजिरहेको थियो। तर माथि जाने क्रममा अगाडिको हाईभन्दा माथितिर कटे तापनि माथि सस्टेन गर्न सकेन र माथिबाट चाहिँ तल झर्किदिन्छ। यसले चाहिँ अगाडिको लेभल्सको लिक्विडिटी स्विप गरेको बुझिन्छ, जसले गर्दा अब यसको पोटेन्सियल चाहिँ केही तलतिर जान सक्ने सम्भावना चाहिँ अत्याधिक धेरै रहन्छ। त्यसैले यो रिडी हाइड्रो पावरले चाहिँ माथिको मुभ सकाएर मिन्स यसरी एक लेभलमा राइज करेक्सन र माथि कन्टिन्यू गर्न नसकेको जस्तो देखिन्छ, जसले गर्दा अब यो चाहिँ अलिकति के करेक्सनमा जान सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ। र तल आउने क्रममा यसले अहिलेको रिसेन्ट लो जुन 360को आसपासमा रहेको छ यसलाई ब्रेक गरेर आउने सम्भावना अत्याधिक धेरै छ र विशेष गरी 360लाई ब्रेक गरेर तल आउँछ भने चाहिँ यो 325देखि 310सम्म आउने सम्भावना चाहिँ रहन्छ।
यसैले अब यसको सम्भावना चाहिँ यो तल्लो लेभलमा आउने प्रबल देखिन्छ, तर यसको लागि 360 पोइन्ट चाहिँ भ्यालिड ब्रेकडाउन चाहिँ हुनुपर्छ। मोर लाइकली यो ओभरअल सेटअप हेर्दाखेरि चाहिँ यो 360लाई ब्रेक गरेर तल झर्ने चाहिँ देखिन्छ। त्यसैले यसमा चाहिँ हामी बाई साइडको लागि भन्दा पनि माथि गइरहन्छ भने त्यसमा चाहिँ प्रफिट बुक गर्न पर्ने अथवा यो चाहिँ सेल साइडको लागि चाहिँ हेर्न पर्ने हो कि भन्ने टाइपमा बुझिन्छ। र आजको अन्तिम स्टक रहेको छ केकेएससी खानीखोला हाइड्रो पावर। ट्याक्कै रिडी र केकेएससीको चार्ट चाहिँ एउटै उस्तै रहेको देखिन्छ। एउटा लोएस्ट पोइन्टबाट चाहिँ राइज, त्यसपछि यसले चाहिँ करेक्सन दियो, त्यसपछि बिस्तारै बिस्तारै स्लो मोसनमा बढ्दै बढ्दै माथि गएर अगाडिको हाईलाई पनि एक्सिट गरेर माथि गयो। तर माथि जाने क्रममा ट्याक्कै रिडीको जस्तै यसले पनि अगाडिको हाईभन्दा माथि गए पनि माथि सस्टेन गर्न सकेन र तलतिर फर्केर चाहिँ बन्द भएछ। यसले चाहिँ अगाडिको हाईको लिक्विडिटी लिएको रूपमा हामीले यसलाई लिन सक्छौँ। जब मार्केटले चाहिँ लिक्विडिटी स्विप गर्छ भने त्यसले चाहिँ ट्रेन्ड रिभर्स गर्ने इन्डिकेसन चाहिँ दिएको रूपमा लिन सकिन्छ, जसको अर्थ चाहिँ बजार केही तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र यो केकेएससी पनि बाई साइडको लागि भन्दा पनि हामीले बेटर चाहिँ माथितिर गइरहेको छ भने त्यो सेलको लागि हुनसक्छ। र विशेष गरी यसमा यदि हामी बाई साइड नै जाने हो भने चाहिँ अलिकति तलतिर कुर्नुपर्छ, जुन भनेको 270देखि 260को लेभल चाहिँ हुनसक्छ। सो तल आइसकेपछि चाहिँ बाईको लागि हेर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ बाई साइड त्यति जोखिम हुनसक्छ। तर यो रिडी र केकेएससी दुवै स्टकमा चाहिँ ब्रोकरको राम्रो बाई रहेको चाहिँ हामी देख्न सक्छौँ। यदि हामीले फ्लोट सिट हेर्छौँ भने केही किताहरू, केही लाख किताहरू, विशेष गरी एउटा मात्र ब्रोकर नभइकन केही ब्रोकर्सहरूबाट चाहिँ बाई भएको देखिन्छ, जसले गर्दा यो ठुलो रूपमा फल भएर तल नगए पनि बिस्तारै बिस्तारै स्लो मोसनमा यसमा गिरावट आउने चाहिँ यो क्यान्डलस्टिक सेटअप हेर्दाखेरि चाहिँ एकुमुलेसन भए तापनि मार्केटको ट्रेन्ड हो। सो यसको अपसाइड माथितिरको यात्रा सकाएर जति एकुमुलेसन भए पनि यो बिस्तारै बिस्तारै तल्लो लेभलमा आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। तर ब्रोकर होल्डिङ स्ट्रङ भएको हुनाले यसरी तेज आउन सट्टामा चाहिँ केही तल आउने, फेरि बिस्तारै बिस्तारै म्यानिपुलेट हुने, अलिअलि माथि गएको जस्तो गर्ने, अल्टिमेटली हाईलाई पार नगरेर अन्त्यमा डिस्ट्रिब्युट भइसकेपछि अनि बल्ल यसरी तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। भिडियो अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने कृपया लाइक गर्नुहोला। अब अर्को भिडियोमा कुन स्टकको स्टक छ एनालाइसिस चाहनुहुन्छ कमेन्टमा सेयर गर्न सक्नुहुन्छ र यो भिडियो साथीभाइमा सेयर गर्नुहोला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा यस्तै प्रकारको नेप्से एनालाइसिसको भिडियो, स्टक एनालाइसिस भिडियोहरू चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला भन्न चाहन्छु। अन्त्यमा भिडियो पुरा हेर्नुभएकोमा thank you भन्दै आजको भिडियो इन्ड गर्छु। धन्यवाद, नमस्ते।